न्युज एन्ड भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी पछिल्ला विवादित भाषणहरूमा केन्द्रित हुन गइरहेका छौँ। पछिल्लो समय आज मात्रै वनमन्त्री प्रेम आलेले एउटा खास खुलासा गर्नुभएको छ। उहाँले आफूलाई 1 अर्ब बराबरको घुस दिन खोजेको भन्ने किसिमको अभिव्यक्ति आज दिनुभएको छ। त्यसको साथसाथमा हिजो मात्रै हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफूलाई ज्यानमाथि गाह्रो छ, कसैले चाहिँ तलमाथि केही भइहाल्यो भनेदेखि भन्ने किसिमको चाहिँ एउटा म्यासेज फ्लो गर्नुभएको थियो। लगातार यो एकपछि अर्को गर्दै यस्ता किसिमका चाहिँ खुलासाहरू भइरहेका छन्। आज वनमन्त्री आलेले त झन् भनि नै दिनुभयो, 1 अर्ब बराबरको मलाई घुस दिन खोजिएको थियो। आज भएको थियो कार्यक्रम सामुदायिक वन उपभोक्ता महासङ्घको 8औं राष्ट्रिय परिषद भेलामा उहाँले यस्तो कुरा चाहिँ टिप्पणी गर्नुभएको थियो र यो भनाइलाई कुन रूपमा लिन सकिन्छ? वनमन्त्री आलेको यो भनाइलाई कुन रूपमा लिन सकिन्छ? के त्यसरी घुस दिनलाई आउँदा आउँदै पनि उहाँ चुपचाप बस्नु अथवा कारबाहीको काममा अगाडि नबढ्नु, यसले पनि एउटा किसिमको चाहिँ प्रश्न चिन्हहरू खडा गरिरहेको छ। आखिर किन हाम्रो स्थानीय हाम्रा सरकारहरू त्यस्तै गरेर चाहिँ किन हाम्रा चाहिँ सरकार प्रमुखहरू, किन हाम्रा प्रधानमन्त्री, किन हाम्रा चाहिँ मन्त्रीगणहरू यसरी चाहिँ चुपचाप बसिदिन्छन्? यस्तो किसिमको चाहिँ आफूलाई ज्यानमाथिको सुरक्षाको प्रश्नको सवालमा आफूलाई नै भइरहेको किसिमको यस्ता घुस, यो चाहिँ भ्रष्टाचारका मुद्दा मामिलाको सवालमा चाहिँ किन हाम्रा नेतृत्ववर्ग चुप लागेर बस्छन् भन्ने किसिमको चाहिँ आज हामीले विषयलाई चाहिँ उठान गर्न खोजेका छौँ। तपाईँहरूको फोन कल लिनुभन्दा अगाडि आज हामीले एउटा सानो रिपोर्ट तयार गरेका छौँ। हिजो प्रधानमन्त्रीको भाषणको क्रममा उहाँले दिनुभएको आफूलाई आफ्नो ज्यानमाथि असुरक्षाको विषयलाई उहाँले जसरी टिप्पणी गर्नुभएको थियो त्यो विषय र त्यस्तै गरेर आज चाहिँ वनमन्त्री प्रेम आलेले 1 अर्ब रुपैयाँ घुसको प्रस्ताव आयो भन्ने किसिमको चाहिँ उहाँले दिनुभएको अभिव्यक्ति र त्यस्तै गरेर विश्लेषकको भनाइ, यो तिनवटा विषयलाई समावेश गरेर चाहिँ हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। सो रिपोर्ट पश्चात यहाँहरूको टेलिफोन सम्पर्क हामीले लिने प्रयास गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्टतर्फ हामी यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ।
प्रतिनिधि सभा विघटनको निर्णय असफल भएसँगै प्रधानमन्त्री केपी शर्मा ओली पदमा बसिरहन नहुने आवाज उठिरहेको छ। तर प्रधानमन्त्री संसदमै पुगेर आफू विरुद्धको अविश्वासको प्रस्ताव सामना गर्ने तयारीमा छन्। बरु उनी विभिन्न प्रोपोगान्डा मचाउन लागि परेका छन्। मन्त्री परिषदमा रहेका सहयात्रीले समेत उनलाई साथ दिएका छन्। चारैतिरबाट सुरक्षाको घेरामा रहने ओलीले मंगलबार मात्र आफूमाथि ज्यानकै खतरा रहेको प्रतिक्रिया दिए।
सरकार प्रभावकारी र गतिशील ढङ्गले अगाडि बढिरहेको हुनाले, विकास निर्माणका कामहरूले गति लिइरहेको हुनाले म माथि प्रहार केन्द्रित छ। तपाईँहरूले देख्नुभयो, सम्पूर्ण रूपमा म माथि प्रहार अत्यन्तै तीव्र गतिले केन्द्रित छ। तपाईँहरू अनौठो नमान्नु होला। यदि म माथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला। तर त्यस्तो हुन दिइने छैन, हामी सतर्कता अपनाउँछौँ।
यसो भने पनि प्रधानमन्त्री ओलीले आफूलाई कोबाट खतरा रहेको भन्ने खुलाएनन्। मुलुकका कार्यकारी प्रमुखको यस्तो अभिव्यक्ति आएको भोलिपल्टै उनका सहयात्री वनमन्त्री प्रेम आले मगरले 1 अर्ब रुपैयाँको प्रलोभन आएको र आफूले नलिएको दावी गरे। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज नगर्न आफूलाई आर्थिक प्रलोभन देखाइएको उनको दावी थियो।
जुन दिनमा मैले पद बहाली गरेँ त्यही दिनदेखि काठ व्यवसायदेखि लिएर वनका केही बदमास कर्मचारीहरूदेखि लिएर सारा मलाई भेट्ने प्रयास गरे उनीहरूले। भेटौँ मन्त्रीज्यू भेटौँ भन्नेमा म कसैलाई भेट्दैन, कसैलाई पनि म भेट्दैन भने मैले कसैलाई भेट्दा पनि भेटिनँ। पछि कुरा कतिसम्म आयो भन्दाखेरि हामी 1 अरब पैसा उठाएर दिन्छौँ भन्ने कुरा पनि आयो। अनि मैले भने 1 अरब पैसा समातेर आफ्नो मुखमा कालो मोसो आफै दल्ने मैले हुँदैन भनेर मैले त्यो इन्कार गरेँ।
तर मन्त्री आलेले आफूलाई त्यति ठूलो रकमको प्रस्ताव गर्ने को थिए भन्ने खुलाउन चाहेनन्। यसरी आधार र तथ्यहीन कुरा गरेर नेताहरूले आफ्नै गरिमा घटाएको विश्लेषकको बुझाइ छ।
जसले प्रयोग गर्नुभयो उहाँलाई कसैले पनि पाको व्यक्ति, सिद्धान्तवादी व्यक्ति मान्दैन। त्यो घमण्ड, सत्ताको घमण्ड वा त्यो तुच्छता नै हो जस्तो मलाई लाग्छ। त्यसरी कसैले पनि कसै शब्द प्रयोग गर्नुहुन्न चाहे, र अझ त्यस्तो गर्नुहुन्न। अझ सरकारमा बसेकाहरू त अझ बढी संयमित हुनुपर्थ्यो। प्रधानमन्त्री जस्तो व्यक्तिले पनि सधैँ त्यो अर्कालाई खिज्याउने, हेला गर्ने, जथाभावी बोल्ने र उहाँलाई को विरोधमा बोल्नेले पनि एउटा अङ्ग्रेजीमा भन्छ डिसेन्सी हुन्छ क्या, डिकोरम हुन्छ, त्यति पनि पालना नगरेको।
खाइपाई आएको सुविधा हट्न वा खोसिन लागेपछि नेताहरूले तथ्यहीन र अशोभनीय प्रतिक्रिया दिनुलाई राजनीतिमा अनौठो मानिँदैन। नभए आधार र तथ्य बेगरका दावी गरेर नेताहरू किन सहानुभूति बटुल्न खोज्छन्?
गजब छ, ताजुब छ। आफ्नै हातमा डाडु पन्यौ हुँदा पनि किन केही पनि गर्न सक्दैनन् हाम्रा नेतृत्ववर्ग? एकातिर प्रधानमन्त्रीलाई ज्यानको धम्की आउँछ, सुरक्षा भएन भन्ने किसिमको चाहिँ अभिव्यक्ति दिनुहुन्छ। अर्कोतिर आज मात्रै उनकै सहयात्री, उनकै हितैषी वनमन्त्री प्रेम आलेले भन्नुभयो 1 अर्बको चाहिँ खुला घुसको चाहिँ अफर आयो भनेर भन्नुभयो। उहाँले भन्नुभयो आफ्नो भाषणमा, मैले कसैलाई पनि भेटिनँ, तर किन भेट्नु भएन? यदि साँच्चै नै उनलाई चाहिँ अफर गर्न खोजिएको रहेछ भनेदेखि किन कारबाहीको प्रक्रिया अगाडि बढाइएन? यी र यस्ता प्रश्नहरू अनगिन्ती रहेका छन्। आज हामी यहाँहरूसँग त्यही विषयमा कुराकानी गर्नेछौँ। तपाईँहरूको विचार आज के रहेको छ यस विषयमा, त्यही विषयमा चाहिँ यहाँहरूको विचार हामी लिने प्रयास यति बेला गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 4487641। तपाईँले पनि टेलिफोन गर्न सक्नुहुनेछ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार,
नमस्कार हजुर।
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर बस्नेतजी, भन्नुहोस् आजको यस विषयमा खुला अफर 1 अर्बको, त्यही पनि चुप।
होइन, यो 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 स्वाभाविक मान्नुपर्छ। झाडु पनि उनीहरूकै हातमा छ होइन।
हजुर।
तपाईँ हेर्नु न यहाँ एकदम इजिली यही अहिले यहाँ मट्टीतेल, पेट्रोल, डिजेल, ग्यास महिनामा कति खेप, 3 खेप 4 खेप बढिसक्यो नि। के का लागि हौ? यस्तै अफर क्या, किनबेच। जनतासँग के सम्बन्ध भयो? उनीहरू सत्तामा पुगेर सत्ता भत्ता सुविधा खान पाए अनि बर्मा लुट गर्न पाए, रातारात अरबौँ खरबौँ कमाउन पाए, के चाहियो त? यिनीहरू देशसँग जनतासँग चाहिँ वफादार भइदिएको भएदेखि हामी त स्विजरल्यान्ड सिङ्गापुरसँग कम्पेयर गर्ने मान्छे हौ नि त। हाम्रो इतिहास हेर्ने हो भनेदेखि संसारकै नमुना देश नेपाल हो र संसारमै नभएको चिजहरू पनि यो देशमा छ नि त। हाम्रा पिता पुर्खालाई त हामी मान्छौँ नि, मान्नुपर्छ नि, उनीहरूले जोगाइदिएको। अहिले 30 वर्षमा यो देशको हालत कहाँ पुग्यो, कहाँ पुर्याए? यस्तै गरिदिएको थियो भने राणा शाहहरूले यसै गरेको थियो भने हाम्रो नाम निशान पनि रहँदैन थियो।
हजुर।
म नेपाली हुँ भन्ने ठाउँ पनि हुँदैन थियो। कहाँ शरणार्थीका रूपमा हामी बस्नुपर्ने त यो त यथार्थ हो नि त। अहिले त थाहा भयो नि त। उनीहरू त महान रहेछन्, नेपाललाई बचाएर म नेपाली भनेर हिँड्न अहिलेसम्म त दुई ठुकुन्डा टेकेर म नेपाली हुँ भनेर ठाडो शिर गरेर हिँड्ने वातावरण त बनाइदिएका थिए नि त उनीहरूले।
गर्वका साथ। हजुर
हेर्नु 30 वर्षमा देशको हालत, जनताको हालत हेर्नुहोस्। अनि यी हिजोका चाहिँ हात्ती छाप चप्पल लाउन नपाउने मान्छेहरू अहिले अरबौँ खरबौँ कहाँबाट भए त? त्यो राणा शाहहरूले जोगाएर त्यो चाहिँ संरक्षित गरेर नराखिदिएको सम्पत्ति थियो भने, ती बिल्डिङ थिए भन्नुन् भने यिनीहरू कहाँ गएर बहस गर्थे, कहाँ गएर खान्थे, कहाँबाट चाहिँ अनि माफियाहरूसँग मिलेर रातारात अरबौँपति बन्थे। त्यही राणा त्यही शाहले जोगाइदिएको सम्पत्तिमाथि यिनीहरू रजाई गरेका छन्, झलिमली गरेका छन्।
हजुर नेताजी। आहा,
मुखबाट खाएको कोखाबाट अब जनताले निकाल्नुपर्छ। धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद। आखिर किन बोल्न सक्दैनन् हाम्रा नेतृत्ववर्ग? यसरी खुला अफर आउँदा पनि किन जेलमा जाग्न सक्दैनन् त्यस्ता मानिसहरूलाई, त्यस्ता कुकृत्य गर्नेहरूलाई, त्यस्ता किसिमका चाहिँ वन फडानी गरेर चाहिँ तस्करहरूलाई र त्यस्तै गरेर चाहिँ ती कर्मचारीहरूलाई? त्योदेखि बाहेक हाक्का हाक्की ज्यानमाथि चाहिँ प्रश्न उठाउने, ज्यानको धम्की दिनेलाई किन जेलमा जाग्न सक्दैनन् हाम्रो नेतृत्ववर्ग? एउटा प्रश्न यति बेला चाहिँ उब्जिरहेको अवस्था रहेको छ। आउनुहोस्, तपाईँको भ्यू यति बेला हामी लिने प्रयास गरिरहेका छौँ। आज हामीले मेन न्युज यसलाई बनाएका छौँ भनेदेखि तपाईँहरूको भ्युज यसमा हामीले लिने प्रयत्न यति बेला गरिरहेका छौँ। अर्को कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
हजुर नमस्कार, ज्ञानप्रसाद भूषाल, बुनापा 1।
भूषालजी, भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
अब सबभन्दा पहिला त हाम्रा मन्त्रीहरूलाई बधाई, 1 अरबको उहाँको किमत लाग्न थालेछ, यो पनि राम्रो कुरो हो। अब म एउटा मन्त्रीको 1 अरब इनाम मिल्नु भन्नु पनि उहाँको किमत 1 करोड भएछ, यो थाहा भयो। र अर्को कुरो अब यो जुन यो परिपाटी, घुसको परिपाटी छ, यो परिपाटी धेरै पुरानो परिपाटी हो। अब उहाँको कमजोरी के भने उहाँहरूले यो घुस खानुहुने रहेछ भन्ने उहाँले प्रमाणित गर्नुभयो। किनभने घुस नखाने मान्छेले कसले घुस दियो, के का लागि दिएको, के कामका लागि दिएको भनेर जनतामा यथार्थ बताउन पर्ने, उहाँले बताउन सक्नुहुन्न।
हो,
र कोही पनि मन्त्रीहरू अथवा कोही पनि ठुला ओहदामा बसेकाले कोही कोही बेलामा अनुकूल वातावरण अनुकूल भएका बेलामा मलाई यति दिएको थियो, फल्नाले यति घुस दिन थाल्यो यो भनेर बताउनुहुन्छ, तर के विषयमा कसरी भनेर बताउनुहुन्न, कसले कति खायो पनि बताउनुहुन्न।
खुला रूपमा चाहिँ देखिँदैन।
र यसबाट के एउटा स्पष्ट थाहा भयो भने नेताहरूले अब एक अर्कालाई बचाउनै चाहन्छन्, फेरि यति फल्नाले खायो भन्छन्, कसरी खायो के खायो प्रमाण केही पनि दिँदैनन्। त्यस कारणले जति पनि नेपालमा नेताहरू छन् यी नेताहरूमा घुसखोरी रहेछ भन्ने उहाँले स्पष्ट गर्नुभयो। अब खानु उहाँले खानुभयो कि खानु भएन हामीलाई के थाहा, कहाँबाट कसले दिन खोजेको, के कालाई दिन खोजेको भनेर उहाँले स्पष्टीकरण केही पनि दिन चाहनुहुन्न। भनेपछि अब हाम्रो नेताहरूको हैसियत कति रहेछ, नेपाल र जनताका लागि के गर्दा रहेछन् भन्ने उहाँले स्पष्ट पार्नुभयो। यो एउटा राम्रै कुरो, नेपाली जनतालाई बुझ्ने कुरो।
हजुर,
र जुन यो परिपाटी छ हामीलाई हिजो एउटा प्रधानमन्त्रीजीले भन्नुहुन्छ मलाई खतरा छ, मलाई ज्यानको खतरा छ भन्नुहुन्छ। अब उहाँहरूले कुन देशसँग के सम्झौता गर्नुभएको हो, उहाँ त्यो सम्झौता उहाँले गरेको सम्झौता अनुसार उहाँहरूले काम गर्नुहुन्छ कि गर्नुहुन्न, कुन व्यक्तिसित के सम्झौता गर्नुहुन्छ त्यो सम्झौता अनुसार उहाँले काम गर्नुहुन्छ हुनुहुन्न, नगरेपछि दुश्मन हुन्छ। यस्ता काम किन गर्नुहुन्छ जो कि आफूले गर्न नसक्ने सम्झौता किन गर्नुहुन्छ? कोही के व्यक्तिमा कोही पनि कसैको दुश्मन हुँदैन, गलत गरेर नै दुश्मन हुने हो भन्ने उहाँहरूले बुझ्नुपर्छ।
हजुर, आहा,
र यस्ता यिनी विकृतिका यिनी कुरा ल्याएर जनतालाई उल्लु बनाउने, बेवकुफ बनाउने काम नगर्नु हुन म अनुरोध गर्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद भूषालजी, यहाँले चाहिँ यसरी टेलिफोन गरिदिनु भयो। आखिर कसले चाहिँ हाम्रा प्रधानमन्त्रीलाई ज्यान मार्ने धम्की दिए, ज्यानमा चाहिँ प्रश्न उठाउने किसिमले चाहिँ उहाँ आफै असुरक्षित हुने किसिमले चाहिँ उहाँलाई धम्की दिए र त्यस्तै गरेर कसले वनमन्त्रीलाई 1 अर्बको घुस चाहिँ अफर गरे, यो भनेदेखि चाहिँ खुल्न सकिरहेको अवस्था छैन। कृपया हाम्रा नेतृत्ववर्गले यसलाई पनि खुला रूपमा बताइदिनु भएदेखि अझै नेपाली जनता चाहिँ कृतज्ञ हुन्थे, अझै क्रिस्टल क्लियर हुन्थे, अझै छर्लङ्ग हुन्थे। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
विक्रमजी नमस्ते, म कैलाली धनगढीबाट केपी चौधरी बोले।
केपीजी भन्नुहोस्, यहाँको विचार चाहिँ के रहेको छ?
आज वन मन्त्रीको पनि भाषा सुनियो अनि प्रधानमन्त्रीज्यूको पनि कुरो अब हिजोदेखि चलिरहेछन्, उहाँको ज्यान चाहिँ असुरक्षित छन्।
हो,
अनि एउटा मुलुकबाट चाहिँ तपाईँको डोनेसन लिइसकेपछि मैले एमसिसी पास गर्छु भनेर डोनेसन लिइसकेपछि पास गर्नु पर्दैन, अनि पास गरेन भने त ज्यानको खतरा होला नि त। महाकाली पास गरिदिन्छु भनेर पैसा बुझ्ने, अनि महाकाली पास गरेन भने त ज्यान खतरा हुँदैन, त्यो त हुन्छ नि त। अनि देश बेच्न त यिनलाई देश बेच्नलाई अधिकार दिएको हो र यो जनताले देश बेच्नलाई त अधिकार दिएको होइन उहाँहरूलाई। त्यसले गर्दा ज्यानको खतरा होला, तर यो चाहिँ के भनेपछि जनतालाई झुक्क्याउने भाषा पनि होला। फेरि म चाहिँ इमान्दार मान्छे छु, इमान्दार भएकै कारणले मेरो ज्यानमाथि चाहिँ ठुलो के अरे खतरा हुँदैछ भनेर उहाँले चाहिँ ढोल पिट्नु खोजेको होला। त्यो एउटा पार्ट रह्यो। अब वन मन्त्रीजीले जुन बोल्नुभयो, कमसेकम बोल्दा पनि त कमसेकम ध्यान पुर्याउनु पर्ने हो। वन मन्त्रीलाई कमसेकम सुदूरपश्चिमको मान्छेले पनि टिभीहरू हेर्छ कि
हो, हजुर।
सुदूरपश्चिमको कुना कुनाको मान्छेले हेर्छन्। वन मन्त्री कहाँसम्मको कतिसम्मको इमान्दार मान्छे हुनुहुन्छ भन्ने कुरो त सुदूर यो पूर्व मेची झापातिरको मान्छेलाई थाहा नहोला, तर सुदूरपश्चिमको मान्छेलाई त थाहा छ नि।
हजुर।
यतिसम्मको शब्दहरू बोल्नु हुँदैन कि। त्यसले गर्दा उहाँले जुन बोल्नुभयो नि त्यसमा कुनै दम छैन कि यो यस्ता खालको वाहियात कुरोहरू गरेर जनताको के अरे मैले यस्तो कुरो गरेपछि जनताले मलाई चाहिँ राम्रो भन्ला, ओहो यो सरकार साह्रै असाध्यै इमान्दार रहेछ भनाउनलाई त्यो शब्दहरू प्रयोग गरेको हुनसक्छ। उहाँहरूको मनोविज्ञान त्यो प्रकारको हुनसक्छन्, तर त्यो सत्यता सत्य पनि होइन, सत्यता पनि छैन त्यसमा। त्यसले गर्दा उहाँहरू अब यो अस्ति पनि तपाईँलाई मैले भनेको थिएँ नि विक्रमजी, सकिहालेँ म।
हजुर। हजुर।
यो के भनेपछि यो कमिलाहरू जुन यो साउनको महिनामा निस्किन्छ, ऊ मर्ने बेलामा सबको पखेटा बोलाउँछ, यो उहाँहरूको सिद्धिने बेला हो। यो अन्तिम अन्तिममा त उहाँले जो पनि गर्नुहुन्छ।
हजुर। आहा। हजुर, यो एउटा बरबराट हो। हजुर, हस्, धेरै धेरै धन्यवाद केपीजी, यहाँले टेलिफोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। तपाईँहरूलाई बताइहालौँ दर्शकवृन्द, कस्तो किसिमको चाहिँ परिस्थितिमा उहाँलाई घुसको अफर गरेको थियो भन्दाखेरि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम चाहिँ खारेज नगर्नको लागि भनेर चाहिँ घुसको अफर गरिएको थियो भनेर चाहिँ वनमन्त्री प्रेम आलेले चाहिँ भन्नुभएको अवस्था रहेको थियो। आखिर त्यो वैज्ञानिक वन व्यवस्थापनभित्र त्यस्तो के चाहिँ कुरा थियो जसको कारणले गर्दाखेरि यो खारेज गर्नु पर्यो? किनभने समग्र रूपमा बुझ्दाखेरि सरसर्ती हेर्दाखेरि वैज्ञानिक वन व्यवस्थापन भनिसकेपछि एउटा किसिमले चाहिँ दिगो विकासको लागिको एउटा दिगो विकासको मोडलको रूपमा पनि बुझिन्छ। आखिर त्यो किन खारेज गर्नु पर्यो र त्यस्तै गरी चाहिँ खारेज नगर्नको लागि भनेको थियो भने कसले चाहिँ घुस दिनको लागि चाहिँ घुसको अफर गर्यो? यी कुराहरू पनि क्लियरली अगाडि आइदिएदेखि चाहिँ अझै बढी चाहिँ राम्रो हुन्थ्यो, अझै बढी चाहिँ जनता सचेत हुन्थेन भन्ने मात्रै कुरा रहन्छ। हाम्रा अर्का दर्शक यति बेला चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ होला?
म सिराहाबाट हो,
हजुर कहाँबाट भन्नुभयो? यहाँको शुभ नाम पनि एकचोटि।
सिराहा जिल्लाबाट हो, बन्दीपुर गाउँको नाउँ हो,
हजुर शुभ नाम के होला?
गङ्गाराम यादव हो हजुर।
गङ्गाजी, तपाईँको आफ्नो विचार राखिदिनुहोस्, यस विषयमा के भन्नुहुन्छ?
हजुर गङ्गाराम यादव नाउँ हो हजुर, गङ्गाराम यादव।
हजुर आफ्नो विचार भन्नुहोस्, हामी सुनिरहेका छौँ तपाईँको आवाजलाई।
हजुर। म अहिले पनि सबभन्दा पहिले म जय नेपाल भन्न चाहन्छु यो देशलाई, देशको लागि। सुन्नु न, त्यो विचार लागेको हजुर, जुन अहिले हजुरहरू प्रधानमन्त्रीज्यूले भन्नुभयो नि म देश मेरो जिउमाथि यस्तो छ, अनि म त्यही हजुरसँग म कुरा गर्न लागेको भनेर। संसारमा त आफू भलो त जगत भलो, त कुनै काम यस्तो गर्नको लागि जस्तै भ्रष्टाचारको कुरा आयो, त्यही भ्रष्टाचारीको कुरा गर्दाखेरि उहाँलाई यो पत्रकारद्वारा सोध्नुपर्ने थियो कि वास्तवमा तपाईँ मात्रै भन्ने हो काम गर्नुभयो, तर बोल्ने काम गर्नु भएन, कसले दिन आयो तपाईँलाई, के कामको लागि दिन आयो हजुर? त्यही कुरा म हजुरसँग राख्न खोजी, म पनि खोजिरहेको थिएँ।
हजुर हस्, धेरै धेरै धन्यवाद। यो हामी नेपाली जनताहरूको जनमत हो, नेपाली जनताहरूको अभिव्यक्ति हो। यति बेला उहाँहरूले आफ्नो भनाइ पोखिरहनु भएको छ। यो सम्बन्धित निकायलाई हामी त मात्रै माध्यम हौँ, यो कार्यक्रम एउटा मात्रै माध्यम हो र आम नेपाली जनताको प्रश्न, आम नेपाली जनताकोले जान्न चाहेका कुरा यति बेला उहाँहरूले सोधिरहनु भएको छ प्रधानमन्त्रीलाई, त्यस्तै गरेर वनमन्त्रीलाई। प्रधानमन्त्रीलाई सोधिरहनु भएको छ आखिर कसले ज्यान मार्ने धम्की दियो, किन प्रधानमन्त्री खुलेर प्रस्तुत हुनुहुन्न? र त्यस्तै गरेर वनमन्त्रीलाई सोधिरहेका छन् कसले 1 अर्बको घुसको अफर गर्यो र किन उनलाई कारवाही गर्न सकिएन? नेपाली जनताको प्रश्न यति बेला त्यही नै रहेको छ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार नमस्कार, म धनुषाबाट, धनुषा गोदारबाट महादेव महतो बोलेको।
महादेवजी। हजुर महादेवजी भन्नुहोस्, तपाईँको आजको यस विषयमा चाहिँ विचार के छ, 1 अर्बको घुसको अफर?
हजुर अब कस्तो छ भन्नुहुन्छ भने नि, अब नयाँ नेपाल भन्यो होइन, के के नहुन्छ के के नपाउँछ भनेर सबैजना ओर्लियो, व्यवस्था चेन्ज गरियो, सबै गरियो।
हजुर।
अब यो हजुरको म्याद पुग्नु 2 वर्ष कि कति 2.5 वर्ष जुन चुनाव हुनु बाँकी छ नि, त्यति बेलासम्म म नेपाली हुँ भनेर अन्तर्राष्ट्रमा गएर भन्नु पनि लाज लाग्छ। अब परिस्थिति यस्तो हुँदैछ नि, म नेपाली हुँ, म नेपालको हो भनेर पनि हजुरको भन्नु अब लाज लाग्ने बेला भइसक्यो।
हजुर।
यो 2-2.5 वर्ष जुन मान्छे बाँच्छ नि, त्यो अहिले केही हेरेको छैन, अहिले बहुत कुछ हेर्नु बाँकी छ।
र मैले यति भन्ने हो, अब लाज लाग्ने बेला भइसक्यो। किन भन्नुहुन्छ भनेदेखि प्रधानमन्त्रीज्यू त्यत्रो सामान्य भएको मान्छेले कस्तो गर्दै हुनुहुन्छ यस्तो मार्ने। अब वन मन्त्रीले भन्नुहुन्छ 1 अरब, यो लाज लाग्ने कुरो हो क्या। यो अब हामी नेपाली हौँ भनेर भन्नु पनि लाज लाग्छ। र अर्को कुरो के छ भने नि, नपाउनेले केरा पायो, बोक्रै सुधा खायो, अब त्यही हुँदैछ हजुरलाई।
हजुर।
यति हो मैले भन्ने।
हजुर, हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। यसरी हामी यहाँहरूको विचारलाई यति बेला समावेश गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 4487 641मा चाहिँ तपाईँले पनि टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
नमस्कार रोहन सर, म मूलपानीबाट दुर्गा हो सर।
दुर्गाजी, भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ?
सर, मैले प्रेम आलेको विषयमा भन्नुपर्दा उहाँ पहिला यो वन मन्त्री हुनुभन्दा अगाडि नै उहाँ जङ्गल फलानी तथा वन तस्करीमा उहाँ संलग्न भएर कारवाही भएको कुरा मैले सुनेको थिएँ। हजुरले जुन प्राइम टेलिभिजनमा न्युज पढिरहँदा अथवा ऋषिजीले उहाँलाई अन्तर्वार्ता लिँदा हो, यो कुरा मैले प्राइम टेलिभिजन मार्फत थाहा पाएको थिएँ पहिला, उहाँ मन्त्री हुनुभन्दा पनि अगाडिको कुरा है सर।
हजुर।
यो उहाँ त भर्खर भर्खरै मन्त्री हुनुभएको हो।
एकदमै
त्यस कारण उहाँ पहिला मन्त्री हुनुभन्दा अगाडि जङ्गल फलानी अथवा वन तस्करीमा उहाँ कारवाहीमा पर्नुभएको हो। यो दुई मात्रै छैन, यो हजुरले न्युजै पढ्नु भएको जस्तो मलाई लाग्छ, किनभने हजुर योभन्दा अगाडि प्राइम टेलिभिजन न्युज पढ्ने बेलामा मैले सुने जस्तो लाग्छ।
एकदम। हजुर हजुर, हा।
त्यस कारण उहाँले अहिले बोलिरहनु भएको कुरा छ नि, पानीमाथिको ओभानो बनेर उहाँ हिरो बन्नु खोज्नु भएको हो, अथवा म यस्तो छु म उस्तो छु भनेर उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देखाउनलाई 1 अरबको मलाई प्रस्ताव आउँदैन म पैसा खान्न भनेर उहाँ चाहिँ नि उहाँले हिरो बनेर चम्चा चाकडी गर्नुभएको हो। र प्रधानमन्त्री अगाडि उहाँ पानीमाथिको ओभानो बनेको मात्रै हो, तर उहाँ नामुद भ्रष्टाचारी र नामुद जङ्गल वन तस्कर मान्छे हो। यति कुरा मलाई पनि थाहा छ र तपाईँकै मुखबाट तपाईँले प्राइम टेलिभिजनबाट न्युज पढेकै मैले सुनेको छु। त्यस कारण उहाँ पूर्व तस्करै हुन्, तर उहाँलाई किन वन मन्त्री दियो यो नै मलाई अचम्म लागेको छ। धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद दुर्गाजी। दुर्गाजीले आफ्नो विचार राखिहाल्नुभयो। उहाँले थोरै विश्लेषण पनि गर्नुभएको अवस्था रहेको थियो। आखिर वनमन्त्रीलाई कसले 1 अर्बको घुसको अफर गर्यो र उनी किन चुपचाप भएर बसे? त्योदेखि बाहेक आएर आखिर प्रधानमन्त्रीलाई कसले ज्यानको धम्की दियो र उहाँ चुपचाप भएर बस्नुभयो? आज आएर चाहिँ यसरी उहाँहरूले आफ्ना भनाइहरू सार्वजनिक गरिरहनु भएको छ, किन त्यति बेलामा कारवाही गर्न सकिएन? आउनुहोस्, अर्को एकजना दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर
हजुर नमस्कार,
नमस्कार हजुर,
को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
म दाङबाट शोभाराज विश्वकर्मा।
शोभाजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
यो के छ भने हजुर, यो मैले सुनेको थिएँ हाम्रा बुढापाकाहरूले भनेको, बाघले वन छोड्ने बेला घुर्कन्छ अरे हजुर।
हजुर।
यो बाघले वन छोड्दाखेरि यो कराएको जस्तो लाग्छ अहिले। अब यो केपी ओली हाम्रो प्रधानमन्त्री मतियारहरूले अहिले तथानाम बोल्न थालेका छन्। अब हाम्रो नेपालीमा पहिले हाम्रो के भनाइ छ भने घुस खाने भन्दा घुस दिने मान्छे ठुलो राज्यको शत्रु हो भन्ने छ। अब हाम्रो मन्त्रीज्यूले अब घुस दिने मान्छेलाई असाध्यै सुरक्षित गर्नुभएको छ।
हो।
सायद उहाँले घुस खानुभयो कि अब यो प्रमाणित गर्छ कि त उहाँले राजीनामा दिनुपर्छ कि घुस दिने मान्छेलाई उहाँले जेल हाल्न सक्नुपर्छ। भएन भने यो उहाँको बरबराट हो, उहाँको मन्त्री पदमा बस्ने नैतिकता छैन हजुर।
हजुर। हजुर
अहिलेको यो केपी सरकारको यो मन्त्रीमण्डल नै यो बरबराएको छ, यो त्यसैको यो प्रमाण हो, त्यसैको उपज हो हजुर।
हजुर, हा। हजुर, हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। के साँच्चै नै यो बरबराट हो अथवा चाहिँ यसभित्र केही सत्यता रहेको छ, केही सत्यता लुकेको छ? कुनै बेला भन्ने गर्थ्यो घुस लिन्या र दिन्या राज्यको सबैभन्दा ठुला शत्रु हुन् भनेर भनिन्थ्यो, तर त्यही भ्रष्टाचार, त्यही घुस लेनदेनको कारणले गर्दाखेरि मुलुकको अवस्था आज यो भएको छ। यद्यपि हामी जेरो टलरेन्सको कुरा गर्छौँ, प्रधानमन्त्री आफै जेरो टलरेन्सको कुरा गर्नुहुन्छ, पटक पटक भन्नुहुन्छ, तर जेरो टलरेन्सको कारवाही कार्यान्वयन भने भएको नेपाली जनताले यति बेला महसुस गरेको अवस्था भने पक्कै पनि छैन। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा। नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
नमस्कार, म पैतेबाट रमेश बोहरा।
हजुर रमेशजी, भन्नुहोस्, तपाईँको आजको यस विषयमा विचार चाहिँ के रहेको छ?
यो वनमन्त्रीजीले जो यो 1 करोडको घुसको कुरा उठाएको छ नि, हेलो,
हजुर हजुर हजुर, भन्नुहोस्, सुनिरहेको छौँ हामी।
ए 1 करोडको घुसको कुरा हाम्रो वनमन्त्रीजी गर्दै हुनुहुन्छ होइन?
हजुर
ए यो वनमन्त्रीले मागेर नदिएर भनेको हो कि होइन? यो वनमन्त्रीजी सुदूरपश्चिमको भएको हुनाले पनि म पनि सुदूरपश्चिमबाटै हो होइन।
हजुर
उहाँमा यो वनमन्त्री हुनुभन्दा पूर्व उहाँमा धेरै मुद्दा थिए, वनका मुद्दाहरू धेरै थिए। त्यो तपाईँको मिडियाबाट सुनेको हो, पत्र पत्रिकाबाट सुन्यौँ र केही हामीले अन्य मन्त्री नहुँदै र सांसद नहुँदै पनि हामीले सुनेको कुरा हो।
हजुर
भनेपछि उहाँलाई 1 करोड घुसको कुरा उठिरहेको छ भने उहाँले मागेर नदिएर यो कुरा भनेको हो कि, त्यसमा अलिक शङ्काको विषय छ। र घुसको कुरा उठायो भने यहाँ मान्छे दिनु पर्यो र उहाँले जुन मान्छेले उहाँलाई घुस दिने त्यत्रो ठुलो नेपालको क्याबिनेट मन्त्रीलाई यदि घुस दिने हिम्मत गर्छ भने त्यो मान्छेलाई जेल चलान गर्ने कि त्यसलाई बचाउने? अर्को कुरा हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा कुरा के भन्नुभयो भने हिजो पोखराको कार्यक्रममा मलाई असुरक्षा छ भने देशको प्राइम मिनिस्टरलाई, प्रथम व्यक्तिलाई, कार्यकारीलाई यदि दसौँ हजारको एउटा सुरक्षा घेराभित्र यदि उहाँलाई खतरा छ भने यो देशको हालत के होला?
हजुर
सर्वसाधारण मान्छेको हालत के होला? हामी सुरक्षित छौँ अथवा असुरक्षित? हाम्रो अभिभावक नै असुरक्षित छ भने हाम्रो गति के होला? अलि सोच्ने विषय छ। कुन अभिव्यक्ति दिने हो कुन नदिने हो भन्ने कुराको यिनीहरू एउटा पार्टी अलग भएको हिसाबले पनि यिनीहरू जे मुखमा आयो त्यो, जे मनमा आयो त्यो बोल्ने गरेको छ। अब राष्ट्र प्रमुख, क्याबिनेट मन्त्रीहरू यस्ता अभिव्यक्ति दिइराखेका छन् भने यो देशको हालत के होला? कहाँ पुर्याउनु खोजेको हो?
हजुर हजुर
यो हामीले यो गणतन्त्रको लागि यो उस विभिन्न मतलब विभिन्न चरणका आन्दोलनहरूमा देशलाई यही हालतमा पुर्याउनुको लागि यिनीहरूले आन्दोलन गरेको हो कि दम्ब गर्छन्। हामी 14 वर्ष जेल बसेका हौँ, 20 वर्ष जेल बसेका हौँ। मलाई यी विभिन्न कुराहरूले गर्दाखेरि पनि यो देशको हालत कहाँ हो र कहाँ पुर्याउनु खोजेको भन्ने कुरा हामीले बुझ्न सकेको छैन।
एकदमै।
धन्यवाद।
हजुर हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो। यसरी शङ्का उपशङ्काहरू पनि धेरै नै उब्जिरहेको अवस्था चाहिँ रहेको छ। फेरि पनि एकपटक भन्नै पर्ने हुन्छ, डाडु पन्यौ लिएर बस्नेहरू नै यसरी चाहिँ विक्षिप्त कुराहरू गर्छन्, यसरी चाहिँ आफ्ना कुराहरूलाई भनिरहेका छन्, यद्यपि कारबाही गर्न सकिरहेका छैनन् भनेदेखि आम नेपाली सर्वसाधारणले यो कुरालाई कसरी लिने भन्नेमा नै एउटा चाहिँ ठुलो प्रश्न चिन्ह यति बेला चाहिँ लागिरहेको छ। आउनुहोस्, अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। नमस्कार। हजुर नमस्कार,
हजुर नमस्कार,
यहाँको शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
मेरो नाम ओम पाखुन, सिन्धुपाल्चोकबाट बोल्दैछु।
होमजी, आजको यस विषयमा चाहिँ तपाईँको विचार के रहेको छ?
हजुर।
होमजी, सम्भवतः उहाँले आफ्नो टेलिभिजनको भोल्युम अनै गरिरहनु भएको छ, म्युट गरिरहनु भएको छैन, त्यही कारणले गर्दाखेरि हाम्रो कम्युनिकेसनमा, हाम्रो सञ्चारमा चाहिँ समस्या उत्पन्न भइरहेको छ। होमजी, हामीलाई सुनिरहनु भएको छ? हामी अर्को दर्शकसँग कुराकानी गर्ने प्रयास यति बेला गर्नेछौँ। उहाँको टेलिफोन सम्पर्क विच्छेद भएको अवस्था रहेको छ। हामी हाम्रा दर्शकहरूसँग आग्रह गर्छौँ, कृपया भोल्युम चाहिँ म्युट गरिदिनु होला टेलिभिजन, आफ्नो टेलिभिजन सेटको, ताकि हाम्रो राम्रोसँग हाम्रो चाहिँ कुराकानी हुन सकोस्, आम नेपाली जनताले राम्रोसँग तपाईँहरूको चाहिँ भनाइलाई सुन्न सकोस्, विचारलाई सुन्न सकोस्। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार। उहाँसँग पनि सम्पर्क विच्छेद भएको अवस्था रहेको छ। यसरी हामीले टेलिफोन यहाँहरूको लिने प्रयास गरिरहेका छौँ, तर तपाईँहरू भनेदेखि टेलिभिजनको भोल्युमलाई म्युट नगरिकन आउनुहुन्छ भनेदेखि यसले पक्कै पनि समस्या भने ल्याउँछ नै। त्यही कारणले गर्दा हाम्रो सहज सञ्चार हुन सक्दैनौँ, हामी सहज रूपमा चाहिँ तपाईँहरूको भनाइलाई हामी राख्न सक्ने अवस्था रहँदैन। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म सुन्दर रेग्मी।
सुन्दरजी, कहाँबाट बोल्नुभयो?
म
हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
मेरो विचार चाहिँ के छ भने सर, अब अरूले त्यो गरे पनि होइन, ए जस्तै मन्त्रीहरूले हर ठाउँमा काम गर्दा होइन, प्रधानमन्त्रीको काम के हो भने मान्छेलाई काम लगाउने, तर जहाँ पनि होला त्यो उनले सबै ठाउँमा हेर्ने कुरो हुन्न, तर कसले कहाँ विकास गरेको छ भन्ने कुरो केपी ओलीले गरे गर्न सक्दैन।
हजुर हजुर
किन केपी ओलीले जति गरे अरू कुनै पनि मन्त्रीले गर्ला भनेर म भन्न सक्दिनँ कि।
हजुर, हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। केपी ओलीले जति गरेका छन् भन्नको लागि त विकास निर्माणका फेहरिस्त नै तयार पारेका छन् केपी ओली पक्षले अथवा चाहिँ हाम्रा प्रधानमन्त्रीले। हुन पनि होला धेरै हदसम्म चाहिँ धेरै विकासका कामहरू अगाडि बढेका पनि छन्, तर त्यो कुरालाई लिएर संसद विघटनसँग यदि जोडेर हेर्ने हो भनेदेखि पगडा कसको भारी हुन्छ भनेर आम नेपाली जनतालाई छर्लङ्गै छ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म ओम पाखरिन हो, सिन्धुपाल्चोक।
ओमजी, अब भन्नुहोस् तपाईँको विचार चाहिँ के रहेको छ आजको यस विषयमा?
सुन्नुहोस् न, यो अब नेपालमा प्रधानमन्त्री जस्तो व्यक्तिले
हजुर
आफैलाई चाहिँ सुरक्षित छैन, मलाई ज्यानमा नै थेट छ भनेर भन्यो भने हामी नेपाली जनताले चाहिँ के अब सुरक्षा लिने, बुझ्नुभयो?
हजुर
जति पनि अब जस्तै यो वनमन्त्री हेर्नुहोस् त, यो जो मान्छे थियो यो भ्रष्टाचारी अकुत सम्पत्ति अब आर्जन गरेर हामीले प्रत्यक्ष देखिरहेको छ, काठमाडौँमा बिल्डिङ ठडाएको, यस्ता मान्छेले जे पाए त्यो बोलिरहेको छ। हेर्नुहोस्, सरकारमा बस्ने मान्छेले यो बोल्न पाउँछ?
हजुर
त्यही भएर अहिलेको यो सरकार केपी भनेको चाहिँ झुट, जनतालाई यति झुट। हिजो अब नाकाबन्दीको बेलामा हामीले काँधमा बोकेर होइन हिँडेको व्यक्ति यतिसम्म झुट बोल्ने, यो अब नेपाली जनताले चाहिँ अब यो झुट र सत्य के हो अब यो छुटाउने बेला आएको छ अब।
हजुर एकदमै।
त्यही भएर यति भन्दै म मेरो हस्।
हजुर, हस्, धेरै धेरै धन्यवाद होमजी, हामीलाई टेलिफोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सम्भवतः अब आजको लागि अन्तिम कलर हामीसँग, अन्तिम दर्शक हामीसँग चाहिँ हुनुहुन्छ एकजना, एउटा फोन हामी लिइहालौँ, त्यसपछि हामीले हाम्रो कार्यक्रमलाई पिट मार्नुपर्ने बेला पनि हुन्छ। अर्को एकजना दर्शक, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ होला?
नमस्ते,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म केपी चौधरी बोलेँ।
हजुर
मैले अघि एउटा कुरो हजुरलाई भन्नै बिर्सेँ कि अघि वन मन्त्रीजीले के अरे शिक्षा मन्त्रीले नि उहाँ भनिराख्नु भएको थियो, कोही माका लाल छ भने केपी ओलीलाई हटाएर देखाओस् त भनेर भनिराख्नु भएको थियो है।
हजुर हजुर भन्नुहोस्।
अब उहाँहरूको भाषा यो नेपाली जनतालाई यो तपाईँको यो डिप्रेसनमा लाने भाषा किन उहाँहरूले बोलिराख्नु भएको छ? यस्ता भाषा बोलेर जनतालाई डिप्रेसनमा लाने शब्दहरू र नसिकेको मान्छेलाई पनि गलत शब्दहरू सिकाइराख्नु भएको छ कि उहाँले, होइन?
अधिकार छैन। हजुर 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 केपीजी, हजुर, आहा, छोटो रूपमा।
त्यसले गर्दा यो रह्यो कुरो के भनेपछि नि विक्रमजी, तपाईँ मार्फत नि धेरै जनताले तपाईँ मार्फत त्यो कुरोहरू पुऱ्याइरहेछ। उहाँहरूलाई कमसेकम यो के अरे मानसिक सन्तुलन गुमिसकेको छ भने कि उपचार गर्नु पर्यो, कि उहाँहरू सरकार छोडेर यो सन्यास लिएर एकतिर गएर बस्नु पर्यो, कि उहाँहरूले यो मुलुकलाई, हाम्रो यो मुलुकलाई फसाउने अनि जालझेलको यो खेती गर्ने यस्ता खालको कुरा नगरे हुन्छ कि। अब वनमन्त्रीले अघि मैले वनमन्त्रीको अघि कुरो भनिहालेँ नि, आजभन्दा 20 वर्ष अगाडि मैले देखेको त्यो व्यक्तिलाई फाटेको चप्पल लगाएर हिँड्ने क्षमता भएको मान्छे, चुनावको बेला त्यो डोटीमा कतिसम्मको पैसा बाँडेको छ भन्ने कुरो चाहिँ म स्वयं भुक्तभोगी मान्छे छु।
हजुर हजुर, आहा, हजुर। हजुर।
अब यिनले तपाईँको के भन्छ भन्नुहुन्छ भनेपछि यो के अरे यो 1 अर्ब रुपियाँ हामीलाई घुस दिन आयो, यी मान्छे आफै तस्कर हुन्। त्यसले गर्दा यो हाँसो उठ्छ कि यस्ता कुरा।
हुन्छ केपीजी, हुन्छ केपीजी, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यसरी हामीलाई टेलिफोन सम्पर्क गरिदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, हामीलाई आफ्नो घरमा बसेर टेलिभिजन सेटबाट, युट्युब लगायतका चाहिँ माध्यमहरूबाट, फेसबुक लगायतका माध्यमबाट प्रतिक्रियाहरू जनाइरहनु भएको छ, त्यस्तै गरेर आफ्ना विचारहरू, अभिव्यक्तिहरू दिइरहनु भएको छ, अभिव्यक्तिहरू भनिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.